हेलो एन्ड नमस्ते एभ्रिवान। नेपाल टेलिकम चौथो तह सहायक पदको लागि सोधिएका र सोध्न सकिने सम्भावित प्रश्न उत्तर मोडल सेट 2 लिएर आएको छु। So without wasting a time, let's get started. प्रश्न नम्बर 1, गजुर नभएको नेपालको एक मात्र मन्दिर कुन हो? Option A Ashok Vinayak, option B Jal Vinayak, option C Surya Vinayak र अप्सन डी चन्द्र विनायक। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? गेस गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, अशोक विनायक। अब प्रश्न नम्बर 2, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? अप्सन ए 23 भाषा, अप्सन बी 24 भाषा र अप्सन सी 25 भाषा र अप्सन डी 26 भाषा। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, 25 भाषा। हाल रेडियो नेपालबाट 25 भाषामा समाचार प्रसारण गरेको छ। अब प्रश्न नम्बर 3, तल दिएका बाजामध्ये कुन बाजा पञ्चे बाजाको समूहमा पर्दैन? Option A Narsingh, option B बिनायो र अप्सन सी सन्हाई र अप्सन डी ट्याम्को। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बिनायो। तल दिएका बाजामध्ये बिनायो बाजा पञ्चे बाजाको समूहमा पर्दैन। अब प्रश्न नम्बर 4, हुलाक टिकट जारी गर्ने पहिलो देश कुन हो? Option A Spain, option B America, option C चीन र अप्सन डी बेलायत। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी बेलायत। हुलाक टिकट जारी गर्ने पहिलो देश बेलायत रहेको छ। प्रश्न नम्बर 5, दूरसञ्चार प्राधिकरणले 2081 असारमा प्रकाशित गरेको एमआइएस रिपोर्ट अनुसार नेपाल टेलिकमको व्यय सरतर्फ कति प्रतिशत बजार हिस्सा ओगटेको छ? अप्सन ए 62.95%, अप्सन बी 65.55%, अप्सन सी 63.50% र अप्सन डी 64.50%। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 65.55% हिस्सा ओगटेको छ। अब प्रश्न नम्बर 6, जैविक प्रविधि शब्दको प्रथम प्रयोगकर्ता को हुन्? उनी कुन देशका नागरिक हुन्? Option A Hector Lascurain Mexico, option B Carl Early Hungary, option C Hector Lascurain Hungary, option D Carl Early Mexico. र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, कार्ल अर्ली हेङ्ग्री। अब प्रश्न नम्बर 7, तल दिएको मध्ये कुन जोडी सही छैन? अप्सन ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775, अप्सन बी स्ट्याम्प एक्ट सन् 1770, option C Boston Tea Party सन् 1775 र अप्सन डी स्वतन्त्रताको सङ्ग्राम सन् 1776। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? गेस गर्न सक्नुहुन्छ। र यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुनेछ, स्ट्याम्प एक्ट सन् 1770 सही उत्तर रहेको छ। अब चाहिँ प्रश्न नम्बर 8, नेपालमा मोबाइल ब्रोडब्यान्ड डाटा सेवाको कुल घनत्व कति रहेको छ? अप्सन ए 140.22%, अप्सन बी 143.23% र अप्सन सी 149.23% र अप्सन डी 151.18%। र यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, 149.23% घनत्व रहेको छ। नेपालमा मोबाइल ब्रोडब्यान्ड डाटा सेवाको कुल घनत्व 149.23 रहेको छ। अब प्रश्न नम्बर 9, उपत्यकाको विभाजनपछि काठमाडौँको पहिलो मल्ल राजा को थिए? Option A Jayasthiti Malla, option B Ratna Malla, option C Jaiprakash Malla र अप्सन डी रञ्जित मल्ल।
र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी रत्न मल्ल। उपत्यकाको विभाजनपछि काठमाडौँको पहिलो राजा रत्न मल्ल थिए। अब प्रश्न नम्बर 10, नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? अप्सन ए भृकुटी कागज कारखाना, option B Raghupati jute mill, option C Chandeshwari घिउ उद्योग र अप्सन डी विराटनगर जुट मिल। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर हुन्छ option number D Biratnagar jute mill. नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग विराटनगर जुट मिल रहेको छ। अब प्रश्न नम्बर 11, सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? Option A May 2, option B June 1, option C May 1 र अप्सन डी जुलाई 2। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, मे 2। सूचना तथा सञ्चार प्रविधि दिवस सधैँ मे 2 को मनाइन्छ। अब प्रश्न नम्बर 12, नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन स्थानमा रहेको छन्? Option A Tarap, option B Chharkobhot, option C Gosaikunda र अप्सन डी स्याङबोचे। र यसमध्ये के हुन्छ सही उत्तर भन्न सक्नुहुन्छ कमेन्ट डाउनमा। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ। नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे स्थानमा रहेको छ। अब प्रश्न नम्बर 13, माथिल्लो सगरमाथा भनेर चिनिने नेपालका जिल्लाको समूह कुन हो? Option A Solukhumbu, Dolakha, Dhankuta, option B Solukhumbu, Kanchenjunga, Udaipur, option C Okhaldhunga, Khotang, Solukhumbu, option D Khotang, Udaipur, Tethum. र यसमध्ये सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुनेछ, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु भनेर चिनिने नेपालका जिल्लाहरू हुन्। अब चाहिँ प्रश्न नम्बर 14, नेपालमा सबैभन्दा बढी पानी पर्ने स्थान कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Lamjung र अप्सन सी म्याग्दी र अप्सन डी सखुवा सभा। र यसमध्ये सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ कास्की रहेको छ। नेपालमा सबैभन्दा बढी पानी पर्ने स्थान कास्की जिल्लामा पर्दछ। अब प्रश्न नम्बर 15, तल दिएको भनाइमध्ये कुन कथन असत्य छ, झुठो छ? अप्सन ए पूर्वकी मनोकामना भनेर धनकुटाको छिताङ देवीलाई चिनिन्छ। अप्सन बी बड्डी मालिका भगवतीको मन्दिर बैतडीमा पर्दछ। अप्सन सी सगरमाथा आरोहणका लागि प्रमुख बस्ती दोलखाको बैडिङ गाउँ हो। अप्सन डी नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिन्जा हो। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, वडी मालिका भगवतीको मन्दिर बैतडीमा पर्दछ। असत्य कथन रहेको छ तर राइट आन्सर रहेको छ। अब प्रश्न नम्बर 16 मा आऊ। तल दिएको कथनमध्ये प्रताप मल्लसँग असम्बन्धित कथा कुन हो? अप्सन ए विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा। अप्सन बी कवीन्द्र भन्ने चिनिने राजा। अप्सन सी दूरबीनको पहिलो पटक प्रयोग गर्ने राजा। र अप्सन डी सुन्दरी चौक, नासल चौक, नरसिंह चौक, काली चौक निर्माण गर्ने। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर गेस गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने राजा रहेको छ। प्रताप मल्लसँग असम्बन्धित कथा रहेको छ र सही पनि उत्तर रहेको छ। अब प्रश्न नम्बर 17 मा आऊ। महान फुटबलर पेलेको बारेमा तलका मध्ये कुन भनाइ गलत छ? अप्सन ए पेलेको मृत्यु सन् 2022 डिसेम्बर 29 मा भएको थियो। अप्सन बी उनको वास्तविक नाम एडसन एरेन्टेस do Nascimento थियो। अप्सन सी उनी ब्राजिलको खेलकुद मन्त्री भएर समेत काम गरेका थिए। र अप्सन डी पेलेङ्गो सन् 1958, सन् 1962 र सन् 1966मा ब्राजिललाई फिफा वर्ल्ड कप जिताएका थिए। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेका छन्। पेलेङ्गो सन् 1958, सन् 1962 र सन् 1966मा ब्राजिललाई फिफा वर्ल्ड कप जिताएका थिए। अब प्रश्न नम्बर 18मा आऊ। तलका कथन विचार गरी सही विकल्प छनौट गर्नुहोस्। ए नम्बर, नेपालमा विक्रम सम्वत 2062 देखि CDMA phone सेवा सुरु भएको हो। अप्सन बी, विश्व दूरसञ्चार दिवस हरेक मे 17मा मनाइन्छ। अप्सन सी, नेपालमा विक्रम सम्वत 1970 देखि हुलाक सेवाको सुरुवात भएको हो। अब चाहिँ चारवटा अप्सनबाट सही उत्तर के हुन्छ होला? अप्सन ए, एबिसी सबै सही। अप्सन बी, ए सही, बी सी गलत। अप्सन सी, एसी सही, बी गलत। अप्सन डी, एबी सही र सी गलत। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, ए र बी सही रहेको छ र सी गलत रहेको छ। अब प्रश्न नम्बर 19, राष्ट्रिय निकुञ्ज र तिनको जोडाहरूमध्ये तल गलत जोडा कुन हो? राष्ट्रिय निकुञ्ज र तिनको जोडाहरूमध्ये गलत जोडा कुन हो? अप्सन ए, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर। अप्सन बी, पर्सा राष्ट्रिय निकुञ्ज 932 किलोमिटर। अप्सन सी, अन्नपूर्ण संरक्षण क्षेत्र 7629 वर्ग किलोमिटर। अप्सन डी, ढोरपाटन शिकार आरक्षक 1325 वर्ग किलोमिटर। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, पर्सा राष्ट्रिय निकुञ्ज 932 किलोमिटर। यस जोडाहरूमध्ये यो गलत रहेको छ तर सही उत्तर पनि रहेको छ। अब प्रश्न नम्बर 20, नेपालको पहिलो पर्यटन गाउँ घोषित ठाउँ कुन हो? अप्सन ए, साङ्जाको सिरुबारी। Option B, Ghalegaun. Option C, Ghandruk. Option D, माथिको कुनै पनि होइनन्। र यसको सही उत्तर हुन्छ के हुन्छ होला? गेस गर्न सक्नुहुन्छ। र यसको सही उत्तर के हुन्छ होला एन्ड कमेन्ट डाउन पनि गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, साङ्जाको सिरुबारी नेपालको पहिलो पर्यटन गाउँ घोषित भएको थियो। अब चाहिँ प्रश्न नम्बर 21, तलको मध्ये गलत जोडा छनौट गर्नुहोस्। अप्सन ए, बिब्लियोफोबिया किताबदेखि लाग्ने डर। अप्सन बी, अछलुफोबिया उचाइदेखि लाग्ने डर। अप्सन सी, हाइड्रोफोबिया पानीदेखि लाग्ने डर। र अप्सन डी, एन्थोफोबिया फुलदेखि लाग्ने डर। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, उचाइदेखि लाग्ने डर। अब चाहिँ प्रश्न नम्बर 22, तल दिएको कथनमध्ये गलत कथन छनौट गर्नुहोस्। अप्सन ए, SFTA मा हस्ताक्षर गर्ने नेपाली महिला मनिष आचार्य हुन्। अप्सन बी, साफ्टाको पुरा रूप South Asian Free Trade Area हो। र अप्सन सी, साफ्टाको पुरा रूप सार्क प्रिफरेन्सनल ट्रेडिङ एरिया हो। र अप्सन डी, नेपाल साफ्टा अनुमोदन गर्ने पहिलो राष्ट्र हो। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, साफ्टाको पुरा रूप South Asian Free Trade Area हो। अब चाहिँ प्रश्न नम्बर 23, असंलग्न राष्ट्रहरूको पहिलो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? Option A, 1955 Belgrade. Option B, 1957 Naya Delhi. Option C, 1961 Belgrade. र अप्सन डी, 1998 नयाँ दिल्ली। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, 1961 बेलग्रेडमा। अब चाहिँ प्रश्न नम्बर 24, नेपाल र चीन बीच भएको विभिन्न सम्झौताको बारे कुन कथन गलत छ? अप्सन ए, नेपाल र चीन बीचको शान्ति तथा मैत्री सन्धि 1955मा भएको हो। अप्सन बी, थापाथली सन्धि जङ्गबहादुर राणाको पालामा भएको थियो। अप्सन सी, नेपाल र चीन बीच सीमा सम्झौता सन् 1991मा भएको थियो।
अप्सन डी केरुङ सन्धि विक्रम सम्वत 1846मा भएको हो। र यसको सही उत्तर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी, अप्सन number A रहेको छ। भन्नाले नेपाल र चीन बीचको शान्ति तथा मैत्री सन्धि 1955मा भएको हो। अब चाहिँ प्रश्न नम्बर 25मा आऊ। विराटनगर महानगरपालिकामा कतिवटा वाडा छन्? विराटनगर महानगरपालिकामा कतिवटा वाडा सङ्ख्या छन्? अप्सन ए 33वटा, अप्सन बी 32वटा, अप्सन सी 29वटा र अप्सन डी 19वटा। र यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, 19वटा। 19वटा। विराटनगर महानगरपालिकामा 19वटा वडा सङ्ख्या छन्। अब प्रश्न नम्बर 26मा आऊ। कुलेखानी प्रथम र द्वितीय जलविद्युतीय आयोजना कुन देशको सहयोगमा निर्माण भएको थियो? अप्सन ए जापान र भारत, अप्सन बी भारत र विश्व बैंक, अप्सन सी विश्व बैंक जापान, अप्सन डी जापान र विश्व बैंक। र यसमध्ये सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, विश्व बैंक र जापान। कुलेखानी प्रथम र द्वितीय जलविद्युतीय आयोजना विश्व बैंक र जापान देशको सहयोगमा निर्माण भएको थियो। अब प्रश्न नम्बर 27मा आऊ। एसियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काकरभिट्टाको अन्तर्राष्ट्रिय सिमाना निर्मित छ र लेनको नयाँ पुल कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सन ए विक्रम सम्वत 2079 पुस 17 गते, अप्सन बी विक्रम सम्वत 2079 पुस 13 गते, अप्सन सी विक्रम सम्वत 2079 पुस 16 गते र अप्सन डी विक्रम सम्वत 2079 पुस 18 गते। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 2079 पुस 17 गतेबाट सञ्चालनमा आएको हो। अब प्रश्न नम्बर 28, पचासे ताल कुन कुन जिल्लाको सिमानामा पर्दछ? अप्सन ए कास्की, पर्वत र स्याङ्जा। अब चाहिँ अप्सन नम्बर बी कास्की, पर्वत, बागलुङ, अप्सन सी पर्वत, म्याग्दी, बागलुङ र अप्सन डी बागलुङ, रुकुम, म्याग्दी। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए कास्की, पर्वत, स्याङ्जा। र अब चाहिँ अगाडि बढौँ प्रश्न नम्बर 29मा। गण्डकी नदीको लम्बाइ कति किलोमिटर रहेको छ? Option A 338 kilometre, option B 720 kilometre, option C 223 kilometre र अप्सन डी 507 किलोमिटर। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, 338 किलोमिटर। गण्डकी नदीको लम्बाइ 338 किलोमिटर रहेको छ। अब चाहिँ प्रश्न नम्बर 30मा आऊ। पद छन्दै हत्या भएका नेपालका प्रधानमन्त्री तलका मध्ये कुन होइनन्? Option A Mathavar Singh Thapa, option B Phante Jang Shah, option C Bhimsen Thapa र अप्सन डी रणदीप सिंह। र यसमध्ये सही उत्तर के हुन्छ होला? र यसको चाहिँ सही उत्तर के हुन्छ होला? गेस गरेर भन्न सक्नुहुन्छ, कमेन्ट डाउन गर्न पनि नभुल्नुहोला। र यसको सही उत्तर चाहिँ यो रहेको छ। गेस गर्नुभयो? भएको छैन हजुर। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, भीमसेन थापा। अब चाहिँ प्रश्न नम्बर 31मा आऊ। 13औं राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी कर दाखिला गर्ने संस्था कुन हो? अप्सन ए नेपाल विद्युतीय प्राधिकरण, अप्सन बी नेपाल दूरसञ्चार कम्पनी, अप्सन सी नेपाल आयल निगम र अप्सन डी नागरिक लगानी कोष। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपाल दूरसञ्चार कम्पनी। 13औं राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी कर दाखिला गर्ने संस्था नेपाल दूरसञ्चार कम्पनी रहेको छ। अब चाहिँ प्रश्न नम्बर 32, प्रसिद्ध पुस्तक फङ्ग्रेट काठमाडौँका लेखक को हुन्? Option A Manjushree Thapa, option B Samrat Pokharel, option C Yadavkant Silwal, option D Tony Hagen. र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मञ्जुश्री थापा। प्रसिद्ध पुस्तक फङ्ग्रेट काठमाडौँका लेखक मञ्जुश्री थापा हुन्। अब प्रश्न नम्बर 33, सर्वोच्च अदालतमा न्यायिका सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2078 5 महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2078 4 महिना 29 गते र अप्सन सी विक्रम सम्वत 2078 5 महिना 4 गते र अप्सन डी विक्रम सम्वत 2078 5 महिना 8 गते। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए विक्रम सम्वत 2078 5 महिना 1 गते। अब चाहिँ प्रश्न नम्बर 34, नेपालको प्रथम निर्वाचित संसदको सभामुख को हुन्? Option A Damnath Dhungana, option B Ramchandra Paudel र अप्सन सी सुभाष नेवाङ र अप्सन डी कृष्ण प्रसाद भट्टराई। र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर के हुन्छ होला कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, कृष्ण प्रसाद भट्टराई। नेपालको प्रथम निर्वाचित संसदको सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। अब चाहिँ प्रश्न नम्बर 35, माझीहरूका सबैभन्दा ठूलो देवता को हुन्? Option A Bhimsen, option B Ganesh, option C Vishwakarma र अप्सन डी विष्णु। र यसको सही उत्तर हुन्छ अप्सन ए भीमसेन। माझीहरूका सबैभन्दा ठूलो देवता भीमसेन हुन्। अब प्रश्न नम्बर 36, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? अप्सन ए कलेजो, अप्सन बी फोक्सो, अप्सन सी आँखा र अप्सन डी मुटु। र यसको सही उत्तर हुन्छ option number D, ECG नामक यन्त्र मुटु अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ। अब प्रश्न नम्बर 37, सोह्रौँ योजना अनुसार हाल कति प्रतिशत जनसङ्ख्यामा टेलिभिजनको पहुँच पुगेको छ? अप्सन ए 70%, अप्सन बी 72%, अप्सन सी 74% र अप्सन डी 76%। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 72%। सोह्रौँ योजना अनुसार हाल 72% जनसङ्ख्यामा टेलिभिजनको पहुँच पुगेको छ। प्रश्न नम्बर 38, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? Option A Annapurna, option B Mahalangarh, option C Rolwaling, option D Kanchenjunga. र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, रोल्वाङलिङ। प्रश्न नम्बर 39, विश्वमा पहिलो पटक पुस्तकमा आईएसबीएन राख्ने चलन सन् 1966 देखि कुन देशबाट सुरु भएको हो? अप्सन ए बेलायत, option B France, option C America र अप्सन डी अस्ट्रेलिया। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला? कमेन्ट डाउन गर्नुहोस्, छिटो छिटो कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बेलायत। विश्वमा पहिलो पटक पुस्तकमा आईएसबीएन राख्ने चलन सन् 1966 देखि बेलायत देशबाट सुरु भएको हो। अब प्रश्न नम्बर 40 मा आऊ। यस आर्थिक वर्षमा सबैभन्दा बढी रोजगारी सृजना गर्ने संस्था कुन हो? Option A Nepal Telecom, option B कर्मचारी सञ्चय कोष, अप्सन सी नेपाल आयल निगम र अप्सन डी नेपाल विद्युतीय प्राधिकरण। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नेपाल विद्युतीय प्राधिकरण। यस आर्थिक वर्षमा सबैभन्दा बढी रोजगारी सृजना गर्ने संस्थान नेपाल विद्युतीय प्राधिकरण रहेको छ। अब प्रश्न नम्बर 41, एले पर्खाल 30 घण्टामा पुरा गर्न सक्छ, बी प्रति घण्टा 30 इँटा प्रयोग गर्छ र दुवै मिलेर पर्खाल 12 घण्टामा पुरा गर्न सक्छन्। पर्खालमा कति इँटा छन्? फेरि सुन्नुहोला, एले पर्खाल 30 घण्टामा पुरा गर्न सक्छ, बीले प्रति घण्टा 30 इँटा प्रयोग गर्छ र दुवै मिलेर पर्खाल 12 घण्टामा पुरा गर्न सक्छन्। पर्खालमा कति इँटा छन्? अप्सन ए 800 इँटा, अप्सन बी 600 इँटा, अप्सन सी 620 इँटा र अप्सन डी 500 इँटा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 600 इँटा। अब चाहिँ प्रश्न number 42, find the missing term of the given expression. 18.834 plus 1818.34 minus के हुन्छ होला? र त्यसपछि 618.43 कसरी आयो? अब यस अप्सनबाट सही उत्तर के हुन्छ होला?
र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? गेस गरेर भन्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 218.744। यो जोड्दा चाहिँ 618.43 आउनेछ। अब चाहिँ प्रश्न नम्बर 43, यदि दुई गोलाहरूको क्रियाचहरूको अनुपात 2:3 छ भने तिनीहरूको आयतनको अनुपात के हुन्छ? Option A 8:27, option be 4:9 र अप्सन सी 6:12, अप्सन डी 1:15। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, 8:27 यसको सही उत्तर हो। अब चाहिँ प्रश्न नम्बर 44, 10 किलोमिटर प्रति घण्टा गतिमा गइरहेको रेलले 7 सेकेन्डमा एउटा खम्बा पार गर्छ र रेलको लम्बाइ कति छ? Option A 150 metre, option B 165 metre, option C 175 metre र अप्सन डी 170 मिटर। र यसको सही उत्तर के हुन्छ होला? र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, 175 मिटर। अब प्रश्न नम्बर 45, पिटर कामदारको रूपमा टिमको 2 गुणा सक्षम छ। जब तिनीहरूको सँगै काम गर्छन् तिनीहरूले 16 दिनमा एउटा काम पुरा गर्न सक्छन्। यदि टम एक्लै काम गर्छ भने उसले कति दिनमा काम पुरा गर्न सक्छन्? अप्सन ए 46 दिन, अप्सन बी 48 दिन र अप्सन सी 50 दिन र अप्सन डी 52 दिन। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 48 दिन लाग्नेछन्। अब प्रश्न नम्बर 46, एउटा मानिसले रु 8000मा टिभी किन्छ र 10% घाटामा बेच्दछ। टिभीको बिक्री मूल्य कति छ? अब option A 7200, option B 7000, option C 5900 र अप्सन डी 6500। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, 7200, 7200। टिभीको बिक्री मूल्य 7200 रहेको छ। अब प्रश्न नम्बर 47, हुच 35% इज 280, 280 को 35% के हुन्छ होला? Option A 700, option B 750, option C 800 र अप्सन डी 850। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 800। 280 को 35% 800 हुनेछ। अब चाहिँ प्रश्न नम्बर 48, सोहनको 6 विषयको औसत अङ्क 74 छ। यदि विज्ञान बाहेकमा 5 विषयमा उनको औसत 70 छ भने उनले विज्ञानमा कति अङ्क प्राप्त गरे? Option A 94, option B 92, option C 90 र अप्सन डी 88। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। उनले विज्ञानमा 94 अङ्क प्राप्त गरेको छ। अब प्रश्न नम्बर 49, दिएको आँकडाको मध्यम 23 भए के को मान कति हुन्छ? 23, 10, 17, 19, के, 21, 29, 33 भएछ है। अब 23 भए के हुन्छ होला त? अब यस नम्बरबाट पत्ता लगाउनुस् सही उत्तर के हुन्छ होला। Option A 23, option B 32, option C 17 र अप्सन डी 71। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 32 हुनेछ। अब चाहिँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, वार्षिक सक्रिय ब्याज 12% का दरले 2 वर्षका लागि 25,000 रु 25,000 सापट्टि लिएको ठिक 2 वर्षपछि बुझाउँदा साम्बा कति रुपैयाँ थप्नु पर्ला? अब अप्सन ए 6,360, अप्सन बी 9,210 र अप्सन सी 4,105 र अप्सन डी 5,100। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, 6,360 थप्नुपर्नेछ। वार्षिक सक्रिय ब्याजमा 22% दरले 2 वर्षका लागि 25,000 लिएको छ भने त्यसमा चाहिँ 6,360 रुपियाँ थप्नुपर्ने रहेको छ। सो आजको लागि यति नै। हामीले यस भिडियो अन्तर्गत रहेर नेपाल दूरसञ्चार नमुना प्रश्नपत्र 2 हेरेका छौँ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।